ह्याप्पी बर्थडे भन्नु न त उसलाई, भन न।
ह्याप्पी बर्थडे यार सन्दीप।
मलाई होइन, यसलाई।
ह्याप्पी बर्थडे यार चिन्डे।
ह्याप्पी बर्थडे यार चिन्डे।
यसको बर्थडे हो यसको।
ह्याप्पी बर्थडे चिन्डे भन्नु न एकचोटि सबैले। फाइनली यो स्वामी पार्क भन्ने ठाउँमा आइपुग्यौँ। अनि यसमा चाहिँ हामीले धेरै दुःख गर्न पर्यो। गुगल म्याप हेरेर उहाँ फिक्कलदेखि गएर एउटा स्कुल पनि पुगियो। अनि फेरि घुमेर आएर टक्क लगाएर ल यस्तो रहेछ। पुलिस चौकीसम्म पुगियो है। अब चाहिँ पार्क, स्वामी पार्क आउनलाई तपाईँको यस्तो गुगल म्यापले झुक्कायो भने नि यसलाई लात हान्नु क्या हो। कहिलेकाहीँ पालो पालो गर्दै कुदाउन केटा हो तिमीहरू। ओभर चिसो छ यहाँ कन्याममा चाहिँ आजकल। अनि झापामा चाहिँ पुरा गर्मी लागिरहेछ भने यहाँ चाहिँ यस्तो बादल लागिरहेछ टक्क लगाएर। अनि अब हामी घर फर्किने बेला यो स्वामी पार्क चाहिँ कहाँ छ भने ठ्याक्क लगाएर तपाईँको फिक्कल लेखेको ठाउँदेखि यता बोर्ड आउँछ, बोर्ड आएर त्यसबाट स्वामी पार्क लेखेको हुन्छ, त्यहाँदेखि भित्र छिर्ने। आज चाहिँ दिपेशको बर्थडेमा टक्क लगाएर हामी चाहिँ माथि कन्याम जाँदैछौँ। अनि केटाहरू चाहिँ गइसक्यो, दिपेश र म चाहिँ यहाँ छौँ। हामी जम्मा चारजना जाँदैछौँ। अनि आज स्वामी पार्क हुँदै कन्याम सन्याम घुमेर यताउता हिँडाइ भइरहेको छ। ल लुडो खेल्दै जाँदै चिया खाँदै यहाँदेखि केटाको पैसा खर्च हुन सुरु भयो। अनि यस्तै छ ल। यो चाहिँ हामी ठ्याक्क जोर क्लासको उकालो आइपुग्यौँ। अनि यहाँ चेक हुने ठाउँ हो यो। केटाहरू यहाँ पर छ है। बाइक तातेर यस्तो भयो भन्ने कुरो आयो है। अनि हामी चाहिँ यहाँ छौँ। अब पुग्नलाई टक्क लगाएर बादल सादल लागिसक्यो, पानी पर्न आँट्यो। माथि पुग्दा चिसो रहेछ, अब तल चाहिँ अलिअलि घाम थियो। अनि पानी किनेर अब बाइक साइकमा हालेर चिसो भएर लाग्यो।
कहाँ यहाँ अडिन्छ हौ उकालो।
ल फेरि बाइक सेलले प्रसाद हामी अगाडि बढ्छौँ। कहिलेकाहीँ पालो पालो गर्दै कुदाउन केटा हो तिमीहरू। हँ?
गाडी
उहाँ अगाडि चेक छ, चेकमा रोक ल।
अब हामीलाई रोक्छ क्या त्यहाँ बस्छु। दोस्त यता। ए, हामी खिच्छ त दोस्त, बगाइ।
ल।
ल। अनि हाम्रो चाहिँ कसले खिच्छ? पुरै जुत्ता पनि निस्केछ मेरो मोबाइल जुत्ताबाट।
ल केटा हो, ल। ल।
फोटो खिच्न।
फोटो चाहिँ पुरै खिचेको त।
म जान्छ।
ल।
अलिक पछाडि गएर खिच भाइ।
भयो। ल हामी चाहिँ फाइनली यो स्वामी पार्क भन्ने ठाउँमा आइपुग्यौँ। अनि यसमा चाहिँ हामीले धेरै दुःख गर्न पर्यो। गुगल म्याप हेरेर उहाँ फिक्कलदेखि गएर एउटा स्कुल पनि पुगियो। अनि फेरि घुमेर आएर टक्क लगाएर ल यस्तो रहेछ। पुलिस चौकीसम्म पुगियो है। अब चाहिँ पार्क, स्वामी पार्क आउनलाई तपाईँको यस्तो गुगल म्यापले झुक्कायो भने नि यसलाई लात हान्नु क्या हो। गुगल म्यापको भर चाहिँ प्याट्टै कोही। सो गाइस हेर्न म कस्तो
हामी हेर्छौँ भनेर त भनेको नि केटाहरूले दिएन, हामीलाई फोनै दिएन। अनि हामी हेर्छौँ, सानीलाई दिएन केटाहरूले।
चस्मा दे। चस्मा यार दोस्त उयो छ है। तर जङ्गलको भ्यू चाहिँ ओभर राम्रो छ है, ओभरअल ठिक लाग्यो मलाई चाहिँ। Best best. यो चाहिँ फिक्कलदेखि माथि। अनि यो स्वामी पार्क चाहिँ कहाँ छ भने ठ्याक्क लगाएर तपाईँको फिक्कल लेखेको ठाउँदेखि यता बोर्ड आउँछ, बोर्ड आएर त्यसबाट स्वामी पार्क लेखेको हुन्छ, त्यहाँदेखि भित्र छिर्ने। ल तर लामो रहेछ यार। ग्याटिस बोकेनौ केटा तिमीहरूले? चरा मारेर यतै पो।
नचम्किने खालको लाबर भएको ग्याट होइन।
दोस्त अपशब्द प्याट्ने।
यो गोलो गोलो चाहिँ किन बनाएको केटा हो?
यो कुन रुख हो यो है? तर केटाहरू साह्रै नहुने झोला बोको कुदिहाल्ने होइन, झोले भन्छ नि यो बिवासको नाम। ओहो ताल पनि रहेछ, फेवा ताल।
के हो ताल
के अरे यसले छिट्टो बुझ्छ कि यसको दिमाग चाहिँ मलाई सही लाग्छ होइन।
यस्तो कार्कीले मात्रै हो क्या भाइरल बनाउने क्या पोखरी तालहरू, हामी चाहिँ सकिँदैन।
ताल भन्नु बित्तिकै यसले त्यो बुझ्दो रहेछ, कस्तो चाहिँ खतम मान्छे। ल टिकट चाहिँ रहेन रहेछ है, म टिकट सिस्टम गर्नुपर्छ होला जस चलन बसेर। कस्तो दुईजना हो। यहाँ चाहिँ फोटो राम्रो टक्क त्यो स्वामी पार्कभित्र यसो टेन्ट सेन्ट पनि लगाएर बस्ने मिल्दो रह। अनि ल अब मान्छेहरू यताउता आइरहेछन्।
त्यही जङ्गल रिसोर्ट मात्रै रहेछ, जङ्गल घुम्ने जस्तै हो, सिँढी छ। अनि मौसम चाहिँ यस्तै छ, अब इलामतिर अलि चिसै हुन्छ। त्यही जङ्गल जङ्गल पुरा जङ्गल। बब्बाल छैन ठाउँ, तर राम्रै रहेछ। यो सिँढी बनाएको रहेछ यसरी हिँड्ने। अनि यो चाहिँ तपाईँको ट्रेक जस्तो हो क्या, हिँडो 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 घुमो घुमो होइन, वरिपरि घुमो घुमो 3-4 किलो
कुन
3-4 किलोमिटर जस्तो रहेछ यो घुम्ने ठाउँ घुम्ने। अनि झोला बोकेर घुम्ने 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 रहेछ क्या। अनि यो खास के
अन्तिम भ्लग बनाउने यही मात्र होला मैले दिइहालेँ।
हजुर एउटा यो यसलाई बाँदरलाई उहाँ हान्छु होला आज।
एउटा चाहिँ मिस्टेक गरेको थिएँ।
मिस्टेक भयो भने त माथि पुगिहाल्छ।
तर एउटा कुरा चाहिँ मलाई दामी लाग्यो क्या, जस्तो तिमीहरू लोकेसन हेरी पनि ठाउँमा पुग्यौ डेस्टिनेसनमा, हामी लोकेसन हेर्दै गयो जाँदा पनि पुग्न सकिएन क्या। स्कुलको छेउमा गेटमा पुगेर त्यहाँदेखि अझै उता भन्छ।
अनि हामी सुनेर हामीले भनेको त हामी अलिक
बाइकै नचढ्ने ठाउँमा पनि
त्यही त
जान्ने अरू बेला हेरिराख्नेलाई देऊ भन्दा तिमीहरू मान्दैन।
चढ्न चढाउनु लाग्यो क्या, कहिले नगएको ठाउँमा पनि यस्तो छ्यार भिड।
कस्तो अचम्म हौ यार।
फेरि एउटालाई त्यहाँ पुगेर
ओए मना गर दोस्त।
चाहिँ हामी घुमघामको समय पश्चात फेरि लाग्नेछौँ घरतिर। कुन बाटो अरे हामी जानुपर्ने? भात खाने कि थुक्पा खाने हो जस भन न। मोमो खाने तिमी? म थुक्पा, चिकन थुक्पा महँगो होला नि त फेरि।
थुक्पा खानु भयो चिसोमा।
ह्याप्पी बर्थडे भन न त उसलाई। बोधो
कति भन्नु होला?
ह्याप्पी बर्थडे दोस्त, ह्याप्पी बर्थडे भन न।
सक्यो हौ दोस्त, कति बर्थडे हो तिम्रो बर्थडे हो
ह्याप्पी बर्थडे यार सन्दीप।
मलाई होइन यसलाई।
ए ह्याप्पी बर्थडे यार चिन्डे।
ह्याप्पी बर्थडे यार चिन्डे।
यसको बर्थडे हो यसको।
ह्याप्पी बर्थडे चिन्डे भन्नु न दोस्त एकचोटि सबैले।
भन्दिनँ।
ओइ चिन्डे मात्रै भन्छ, ह्याप्पी बर्थडे नभन्नु। ल अब खाजा चाहिँ खाएर टक्क लगाएर हामी लाग्छौँ होइन त।
पैसा चाहिँ मेन चाहिँ सम्झ
र हामी यो कन्यामा छौँ अहिले चाहिँ। अनि टक्क लगाएर अब उहाँ माथि पुगेर यसो फोटोसोटो खिचेर आज फर्किने हो। अब खाजा चाहिँ खाइसक्यो अनि टक्क लगाएर लाग्ने हो। ल यस जाउँ। ल दामी यार। ल स्विच अफै होला जस्तो त। मौसम चाहिँ ओभर चिसो छ यहाँ कन्यामा चाहिँ आजकल। अनि झापामा चाहिँ पुरा गर्मी लागिरहेछ भने यहाँ चाहिँ यस्तो बादल लागिरहेछ टक्क लगाएर। अनि अब हामी घर फर्किने बेला हो, फर्किएको। Thank you so much. त्यस भन न त तिमीले चाहिँ अब छुटेको मान्छेलाई आज पार्टी दिँदैछौ।
हो जस्तो। आज पार्टी दिएको दोस्त, तर पनि पार्टी जति दिए पनि दिए जस्तो गरिदिनु।
मनिष चाहिँ हिजो अस्ति छुटेको थियो, उहाँ माथि हामी स्वामी पार्क जाँदाखेरि अनि केटोले फेरि नछुटाइकन आज लिएर दियो।
छुटेको मान्छेले यस्तो गरिहाल्छ, तर तिम्रो दोस्त दुईवटा हुन्छ कि पछि मेरो भन्दा डबल हुनु पऱ्यो, दुईजना हुन्छ नि त केटाहरू।
छुटेको बर्थडे पनि मनाइयो ल।
29। अब योभन्दा पछाडि कसको आउँछ दोस्त?
ओ दुईजना तिमीहरू भदौ कति अरे? भदौ अनि भदौ 29 तिमीहरूकै हुन्छ दुईजना।
भदौ 29 होइन? तिम्रो कहिले आउँछ? तिम्रो कहिले आउँछ?
ए होइन, उसको नि भदौ 5।
ए उसको कहिले आउँछ?